धेरै भेराइटी कलरको गोदावरी फुलहरू। वा
4 बजे बन्द हुन गइरहेको छ।
कति राम्रो देखेको। भित्र पस्न पाइँदैन बाबु, टच नगर, टच नगर।
मात्रै बस्छ।
हेलो नमस्ते एभ्रिवान, फेरि पनि तपाईँहरूलाई मेरो नेक्स्ट रमाइलो भ्लगमा स्वागत छ। एन्ड आज भने हामी गोदावरी घुम्नको लागि जाँदैछौँ र म चाहिँ गाडी चढेर पनि त्यो लोकेसनसम्म आइपुगेँ। अनि अब चाहिँ हामी जाँदैछौँ है त। गेटमा पुगेपछि तपाईँहरूलाई देखाउँछु। अनि म मेरो दिदीको साथी पछाडि आउँदै हुनुहुन्छ, अनि साथी पनि भ्लगर हो, ऊ पनि भ्लग गराउँदै छिन्। अब म तिनलाई इन्ट्रोड्युस गराउँछु है त। रोको है, स्टप। हेलो, ल मेरो साथी कमला, तिमीलाई मेरो भ्लगमा स्वागत छ।
जुरो। Hello, okay,
से समथिङ नक्कली।
thank you.
अब हामी गेटमा पुगेपछि देखाउँछौँ है त।
ल
फाइनल्ली अलि धेरै हिँड्नु पर्दो रहेछ, मलाई थाहा थिएन। अनि हिँड्दा हिँड्दै जाडो भयो, सो टोपी लगाइदिएको, चोर जस्तो देखेको छैन नि। यस्तो छ भ्यू, यस्तो राम्रो। अनि धेरै चिसो रहेछ हौ यता त, थाहै थिएन। यो चाहिँ मेरो फर्स्ट टाइम हो। अनि चिसोले गर्दा टाउको पनि दुख्ला दुख्ला जस्तो भइसक्यो अलिअलि। के होला अब। ओके, हेर्दै गर्नु होला है त, please don't skip. Okay, so finally हामी मेन गेट आयौँ। अनि यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेछ। अनि
यसो
प्लास्टिक लानु नमिल्ने रे र।
कस्तो लाग्यो त सल पनि छैन।
सो हामी भित्र छिरिसक्यौँ।
हामी चाहिँ
अनि एउटा कुरा चाहिँ प्लास्टिकहरू चाहिँ नल्याउनु नदिने रहेछ है।
कपडाको चाहिँ ल्याउनु दिन्छ, फेरि ल्याएको हामीले
हामी चाहिँ यो सपिङ ब्याग किन्यौँ, यसलाई चाहिँ 20 रुपियाँ पर्यो, तर 5 रुपियाँमा दिनुपर्ने। के गर्नु अब, अर्काको ठाउँमा आएपछि कराउनु भएन, यस्तै छ।
पास त हामीले अर्को प्लास्टिकलाई पनि पास गर्छ हो। नेपालको हालत यस्तै छ।
अनि 20 रुपियाँ हालेर किन्यौँ, अनि सब प्लास्टिक फ्याँक्यौँ बाहिरै, अनि आयौँ। सो बी केयरफुल, तपाईँहरू पनि इफ आउँदै हुनुहुन्छ भने प्लास्टिक चाहिँ नल्याउनु होला।
3 बजिसकेको छ जम्मा, हामी घुम्न 1 घन्टा मात्रै पाउँछौँ।
लु, अनि 4 बजे बन्द हुने रहेछ है। हामी चाहिँ अहिले 3 बजे भित्र छिर्यौँ, अब कति बजे बाहिर निस्किने थाहा छैन। It depends on our mood. ए यहाँको सिन यस्तो छ, उहाँले मलाई देखाइराख्नु भएको छ, जुम गरिदिन्छ अब।
टिप्नुपर्छ कि
ल
उसलाई पनि एउटा आइफोनको जरुरत छ है।
मलाई नि आइफोनको जरुरत छ दिदी।
ब्लगर हुनुहुन्छ हाम्रो उषा रामजाली मगर।
ल यहाँ दिदीले भनिसक्नु भयो आइफोन, मलाई यहाँ आइफोन गिफ्ट गर्ने मान्छे छिटो दिनु पऱ्यो एक महिनाभित्र, नत्र भ्लग गराउँदैन म।
बर्थडेमा मलाई इन्भाइट गरेर म तिमीलाई। ओइ होइन त्यो बिचमा जाऊँ न त हामी।
हिँड्दा हिँड्दा खुट्टा गलियो, तर एउटा फुलको ठुङ्गा देखेन। खै फुलको ठुङ्गा देखाऊ है मलाई छिटो। गोदावरी आएको साथीहरू फुलको ठुङ्गा खोज्दा खोज्दा यहाँ दिन बित्ला जस्तो अब। यता चाहिँ रहेछ नि, के के हो यो यस्तो राम्रो रुखहरूको।
उलिसो।
उइलिस, ए के के छ यस्तो भेराइटी अफ प्लान्ट्स। यहाँको भ्यू यस्तो छ है, यस्तो राम्रो देखिरहेछ। मेरो फेसलाई इग्नोर गरेर मेरो पछाडिको भ्यूलाई चाहिँ एकदम मजाले हेर्नुहोला है त। यस्तो छ, यस्तो छ।
अरे भन न आऊ खाने बेला किन स्टार्ट गर, म भिडियो बनाउँछु।
ल ओके, सो अब चाहिँ थकाइ मेटेको है त। खानेकुराको नाममा यही लिएर आएको, यही खान्छु अब।
ल मेरो यो उषा हो, यत्रो खान होला, म थम्बनेलमा राखिदिनु पऱ्यो क्या। फेरि खाए जस्तो गर न, एउटा खिच्छु क्या म यहाँ पछि उसमा राख्नुपर्छ अगाडि।
मन राख्छु फेरि।
ल ल खाउँ यार, छिटो खाएन, भिडियो बनाउनु धेरै बाँकी छ यार। बवाल आएको छ यहाँ फोटो त।
मलाई पठाइदियो ल फोटो तिम्रो।
ल
ओके, अब चाहिँ चटपटको पालो।
मिल्छ
कस्तो छ नि वे,
अलि हो त।
यसको काम हो।
यस्तो महँगो चटपटी पोख्यो यार।
आलु पनि के थोरै रहेछ।
पानीपुरीको गोला नि हालिदिएको दिदी होइन।
भिडियो लङ हुन्छ, धेरै नगर। उता फुलहरूको त्यो पानी नला खोलाहरूको बनाउनु पर्छ।
ओके, सो फाइनली हामी चाहिँ खाजासाजा खाएर अनि एकछिन यता फोटो भिडियो सानो सानो छोटो छोटो भिडियोहरू लिएर सकिसक्यौँ। अनि यस्तो छ है। अनि उता चाहिँ साथीले फेरि फोटोहरू खिच्दैछ। अनि त्यही हो, एकदमै मलाई चाहिँ ठाउँ एकदमै रमाइलो लाग्यो, किनकि यहाँ चाहिँ एकदम शान्त अनि वातावरण पनि हरियाली, एकदमै रमाइलो अनि एकदमै सफा। सो मलाई एकदमै राम्रो लाग्यो है त। ल जाम जाम। ल हामी चाहिँ अझै अरू कस्तो कस्तो छ के छ कता कता केही पनि थाहा छैन, हेर्दै जाँदैछौँ। कति राम्रो देखेको राष्ट्रिय वनस्पति उद्यान, कति राम्रो राम्रो ठाउँहरू हो के त, यस्तो राम्रो फोटो खिच्नुको लागि।
ड्रेस चाहिँ कहाँ हो क्या? ड्रेस चाहिँ
सोध्नै पर्छ त माथि गएर।
जानु ऊ पनि खोल्ने
यस्तो छ है, यस्तो राम्रो
यहाँ त भित्र जानुपर्छ अनि
ल न भ्लग बनाउँछु म।
फुलहरू, यस्तो राम्रो।
पनि गाह्रै छ बाँच्न, बसेर खान पनि गाह्रो।
ल हामी चाहिँ भित्र छिर्यौँ। अब यहाँदेखि कता कता पुग्छौँ हेर्दै गर्नुहोला।
ड्रेस सजिलो
हेर न कति राम्रो फुल, वाउ। अनुमति बिना
उता कहाँ
ओ त खिच्छु, अनुमति बिना प्रवेश नगर्नु होला। यहाँ चाहिँ भित्र छिर्न पाइँदैन, जस्ट हेर्नु मात्रै पाइन्छ। हेर्नुहोस् त, एकदमै डिफ्रेन्ट टाइप्स अफ गोदावरी फुलहरू छ। वाउ, कस्तो राम्रो। मेरो मोबाइलले चाहिँ जुम गर्दैन, तर एकदमै राम्रो छ है। अब आइफोन भएको भए जुम गर्थ्यो होला, यो चाहिँ गर्दैन साथीहरू, प्लिज don't mind.
यहाँ भिडियो बनाइदिन्छु
भित्र पस्न पाइँदैन बाबु, टच नगर, टच नगर।
उता यहाँ मात्रै बस नि तिमी।
सोद्धा पनि सोध्दिनँ। यो पहिला म 3-4 चारचोटि आइगएँ भने तिमीले
तिनचोटि आएको मान्छे यस्तै हो, केही नसोध्ने।
म यही त हेर्नु
जाऊँ न उता माथि बरु, छोडिदियो, कता कता जाने जाऊँ बरु।
म घुमेको त यति चाहिँ छ, पहिलादेखि यस्तै छ। कतिचोटि घुम्नु जानु
हजुर कति वर्ष अगाडि आउनुभएको रे?
5 वर्ष अगाडि यस्तै हो कि यस्तै छ।
हामी आज बल्ल आएको, हामी आज बल्ल आएको।
कस्तो राम्रो छ अब यहाँ भिडियो बनाएको, यहाँ टिकटक बनाउन खालि बनाइदिन्छ।
ए यस्तो नाइस छ, नाइस नाइस नाइस।
गीत गाउँछन् कि तेरो मोबाइलमा चाहिँ
मेरो टिकटक छ नि, तिम्रो पनि होला नि, तिम्रो बनाउनु
ल वाटर फाउन्टेन पनि रहेछ यहाँ है। माथि र माथि यस्तो राम्रो सिनहरू छ।
साइडमा पाइ पनि त।
छोडिदेऊ, जाऊँ न माथि घुम्न,
अब बसन्तपुर नै जाने हो भने तपाईँले जाने।
बसन्तपुर जाने।
टाइम हुन पऱ्यो नि डिरेक्ट जाने अनि मान्छे आफ्नो कामै गरेर अनि डिरेक्ट जाने मान्छे।
ल जाऊँ अब। ल हामी चाहिँ अब माथि चढ्छौँ है त, माथि जाने। के फुल हो यो थाहै छैन है, तर राम्रो छ। ए यस्तो छ, एकदमै डिफ्रेन्ट डिफ्रेन्ट प्लान्ट्स फ्लावर्सहरू छ एकदम धेरै। अब हामी जान्छौँ माथितिर। ल आज म तपाईँहरूलाई, म सँगसँगै तपाईँहरूलाई पनि गोदावरी घुमाउँछु है त। ए यस्तो फुलहरू खासै रहेनछ हौ, एक्सपेक्ट गरेको थिएन मैले। यो चाहिँ के फुल हो यो, भर्खरै फुल्दैछ। यहाँ रहेछ गोदावरी फुल। मान्छेहरू एकदम टन्नै टन्नै भन्दा नि अलिअलि, धेरै चाहिँ छैन। सबै आफ्नो आफ्नो तालमा फोटो खिच्ने, भिडियो लिने, सबै आफ्नो आफ्नो तालमा। फुलहरू यस्तो। ल यो चाहिँ यहाँ रहेछ है, यो फ्लावरहरूको एकदमै धेरै भेराइटी कलरको गोदावरी फुलहरू। वा ए सो जाम है त। यहाँ चाहिँ मैले एउटा यस्तो राम्रो चिज देखेँ। I want to show you guys. यहाँ चाहिँ एकदम धेरै धेरै धेरैभन्दा धेरै 12,000 भन्दा धेरै खालको प्लान्टहरू चाहिँ पाइन्छ। हेर्नुहोस् त, you can see this one, यस्तै राखेको रहेछ। एकदम धेरै भेराइटी भेराइटीको प्लान्टहरू छ। हेर्नुहोस् त, यो कस्तो राम्रो। यहाँ पनि छ है, नाम चाहिँ मलाई थाहा भएन, तर यो चाहिँ छ त, प्लान्टहरू चाहिँ छ। यो चाहिँ के हो खै, के के प्लान्ट हो साथीहरू, मलाई नाम थाहा भएन, I'm so sorry. But छ है प्लान्टहरू एकदम धेरै, यसरी राखेको रहेछ, गमला गमलामा बनाएर राखेको रहेछ। ल यहाँ पनि के फुल हो यो है, के फुल हो, के फुल हो? दिदी ल्याउनु, म समाउँछु नि क्यामेरा। ल कस्तो राम्रो ठाउँ हो, यहीँ बसिराखौँ जस्तो, तर के गर्नु टाइम छैन। टाइम मादाङ। ठाउँ चाहिँ यस्तो दामी लाग्यो मलाई। आएको एक घन्टा भएको छैन, यहाँ बाहिर निस्किने भनिहाल्यो। अब के गर्नु, जानै पर्यो। जान मनै थिएन, रुन मात्रै मन लागिरहेछ। यत्रो टाढा आएर यता फोटोसुट भइरहेको फेरि दिदीको। सबजना बाहिर निस्किन लाग्नुभयो। ल है ल, धन्यवाद धन्यवाद। अब हामी जाँदैछौँ, निस्किन्छौँ अब हामी बाहिर।
सम्पूर्ण उद्यान 4 बजे बन्द हुन गइरहेको छ। सम्पूर्ण उद्यान
कस्तो राम्रो, my God.
कृपया गेटबाट बाहिर जानुहोला। 4 बजे बन्द हुन गइरहेको छ। सम्पूर्ण उद्यान 4 बजे बन्द हुन गइरहेको छ।
बाँचौला माया। झरना पनि रहेछ यहाँ। फाइनल्ली एकदमै बिजोग भयो, राम्रोसँग घुम्नु पनि पाएन, आयो राम्रोसँग देखाउनु पनि पाएन धेरै ठाउँहरू।
त्यहाँ गर्दा
अनि त्यसपछि यस्तै भयो, किनकि हामी आएको नि 3 बजे थियौँ, 3 बजे आएको थियौँ। उता के देखाउँदैछ है, 3 बजे आएको थियौँ। अनि त्यसपछि भित्र चाहिँ एकदम धेरै रहेछ कि, कता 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 रहेछ आफूलाई थाहा पनि भएन लोकेसनहरू। अनि ढिलो पनि भयो, राम्रोसँग घुम्नु पाएन। सो भन्दै अब यतै इन्ड गर्नुपर्छ होला मेरो भ्लग चाहिँ, गोदावरीको भ्लग होइन।
जानु पर्छ नि, यताबाट तल गेट बन्द भएको छ क्या?
यताबाट जाने हो र?
अब माथिबाट निस्किने त्यही भएर माथि माथि गयो त मान्छे सबै हेर त।
होइन, माथिबाट गएर कताबाट निस्किने?
अघि
अघि नै गएको आएको ठाउँमा, ए अघि नै आएको ठाउँ चाहिँ यता, बाटो चाहिँ यता जानुपर्ने अब अर्को रोडबाट। हेर न सिटी बजाएर हैरान पारिसक्यो त। ल हामी चाहिँ अब फर्किनु लागेको है त। अब छोटो छोटो अब के के देखिन्छ तपाईँहरूलाई देखाउँदै गर्छु म। ओके ठिकै छ, सर्ट टाइम पिरियडमा यति पनि घुम्नु पाइयो, खुसी लाग्यो मलाई चाहिँ। ल ओके, हामीले चाहिँ यो चाहिँ पोखरी देख्यौँ है। यहाँ चाहिँ वा कमलको फुल, तर फुले छैन नि एउटा पनि, तर फुले छैन फुलहरू एउटा नि।
यसलाई के फुल भन्छ नै?
कमलको फुल तर फुलेको छैन। यस्तो रहेछ राम्रो सिमहरू। अब सबैजना फर्किनु आँटेको, धारा पनि रहेछ यता, सबैजना फर्किनु आँटेको। मिठो निम है, यहाँ चाहिँ प्लान्टहरूको बारेमा छ है।
एकदमै धेरै। सो फाइनली हामी चाहिँ अब गेटदेखि बाहिर निस्किन्छौँ। निस्किने ठाउँ कता हो? उता यता यताबाट उताबाट बाहिर एक्जिट लेखेछ, बाहिर जाने हामी। ल यस्तो नाइस बाहिर। दिदी यहीँबाट पाउँछ गाडी? ए क्याबहरू मात्रै होइन, क्याब मात्रै रहेछ।
अँ, फेरि माथि नै जानुपर्छ गाडी त।
बाफ्रे कति चाहिँ हिँड्नु अझै आधी घन्टा
त्यही अघि माथि पुगेको ठाउँ जानुपर्ने हिँडेर गाडी ठाउँ।
हिँड्दा हिँड्दा हिँड्नाले मरिने रहेछ। अझ एकदम लेट भयो। हामी निस्केको बाहिर को माहौल यस्तो छ। यहाँ चाहिँ क्याबहरू मात्रै पाउँछ, अलि माथि गएपछि गाडी पाउँछ है त। सो ओके, हामी चाहिँ गेटबाट बाहिर निस्किसक्यौँ। हामी चाहिँ अब गाडी पाउने ठाउँमा हिँड्दै जाँदैछौँ। सो यसै गरी अहिलेसम्म स्किप नगरेर यस्तो मायाले नरिसाएर ह्याप्पी भएर मेरो भिडियोलाई जो जसले हेरिदिनु भयो उहाँहरूलाई धेरै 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 धन्यवाद अनि लट्स अफ माया। यसै गरी मेरो सबै भिडियोहरूलाई धेरै माया गरिदिनु होला र like, share, comment and subscribe गरिदिनु होला।
यति भन्दै एट लास्टमा सबैजनाले like, comment and share, subscribe गरिदिनु होला।
And thanks for watching. Bye bye for today. Bye.